नमस्कार, म उषा लामिछाने। आज हजुरहरू सामु चाहिँ मैले 2065 सालतिर रचना गरेको असार विशेष गजल लिएर आएकी छु। असार 15 को यो अवसरमा म मेरो गजल वाचन गर्ने अनुमति चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। धुम्म आकाश कालो बादल रुवाएर आयो असार, धुम्म आकाश कालो बादल रुवाएर आयो असार, झ्याउरे र लोक भाका सुहाएर आयो असार, धुम्म आकाश कालो बादल रुवाएर आयो असार। बाउसे र हली अनि रोपारहरू भेला भए, बाउसे र हली अनि रोपारहरू भेला भए, अल्छीका आभासहरू धुवाएर आयो असार, झ्याउरे र लोक भाका सुहाएर आयो असार। फोहोरसँगै दुर्गन्धलाई हटाउन कोसिस गर्दै, फोहोरसँगै दुर्गन्धलाई हटाउन कोसिस गर्दै, स्वच्छ निर्मल जल खन्याई नुहाएर आयो असार, झ्याउरे र लोकभाका सुहाएर आयो असार। मानो खाई मुरीलाई उब्जाउने यो दिनमा, मानो खाई मुरीलाई उब्जाउने यो दिनमा, मुख फेर्न दही चिउरा खुवाएर आयो असार, झ्याउरे र लोकभाका सुहाएर आयो असार। बस्नुहुन्न बस्नुहुन्न घरमै भन्ने प्रेरणा दिएछ, बस्नुहुन्न घरमै भन्ने प्रेरणा दिएछ, मानव मनका कुना कुना छुवाएर आयो असार, झ्याउरे र लोकभाका सुहाएर आयो असार। धुम्म आकाश कालो बादल रुवाएर आयो असार। धन्यवाद।